पत्रकार सम्मेलन गर्नुको कारण चाहिँ जुन दिन भएको प्रोग्राममा असन्तुष्टिहरूलाई प्रस्तुत गर्ने र यसले चाहिँ पछि हामीभन्दा पछि आउने हाम्रा भविष्यका मिसेस नेपाल युके 2018हरूलाई चाहिँ गुड सन्देश जाओस् भन्ने एउटा उद्देश्य हो। त्यो उद्देश्य हो र हामीहरूले जुन यो पार्टिसिपेट गरिसकेपछि पाएका अनफेयरहरू र असन्तुष्टिहरू चाहिँ यो पत्रकार मार्फत अरूलाई प्रस्तुत गर्दैछौँ र धन्यवाद सम्पूर्ण मिडिया साथीहरूलाई। अनि हाम्रो विनरहरूलाई चाहिँ हामी एकदम हृदयदेखि कङ्ग्रेचुलेसन, आस्था जोशी, मिलन गुरुङ, के अरे अमृता गिरी अनि पुनम गुरुङ भइसक्यो, अमृता गिरी अनि आस्था जोशी भइसक्यो, अन्जु श्रेष्ठ, गीता पाण्डे बस्नेत हो, सरी गीता बस्नेत, गीता बस्नेत।
तपाईँहरूको असन्तुष्टि चाहिँ केमा हो?
एकैछिन पहिला उनीहरूलाई कङ्ग्रेचुलेसन गरेको छैन, पर्दैन हो। ल धन्यवाद। र हाम्रो मेन असन्तुष्टि भनेको चाहिँ म फर्स्ट चाहिँ सेफ टाइटल हो। यो सेफ टाइटल चाहिँ कसरी डिसिजन गरेको थियो भने हामीहरू जुन 1मा राति 10 बजीसम्म ट्रेनिङ लिएर म चाहिँ उलिसबाट आएको, म यहाँ होटलमा बसेको पनि हो र मैले चाहिँ चाँदो दाइलाई हल्का चिन्ने भएकोले उहाँलाई रिक्वेस्ट गरेर उहाँको घरमा गएर बनाएर ल्याएको थिएँ। सबैले आफ्नो सेफ डिसहरू बनाएर लिएर आउनुभएको थियो। कसैले 1 बजे कसैले 2 बजे बनायो भन्ने खालको गसिप भएको थियो हाम्रो बिचमा। अनि त्यो टाइटल चाहिँ कसैले टेस्ट नगरी, कसले टेस्ट गर्यो कसैले टेस्ट नगर्यो गरे गरेन कसको के थियो भन्ने नभनिकन सिधै सेफ टाइटल चाहिँ मन्जु शाहलाई दियो। तर यसमा मन्जु शाहको चाहिँ कुनै गलत छैन, किन अर्गनाइजरले दियो उहाँले लिनुभयो होइन। हो, यसमा चाहिँ हामी असन्तुष्टि छौँ, कसरी भन्ने कुरा चाहिँ प्रस्ट्याउनु पर्यो एउटा। दोस्रो कुरो ब्युटी फर चेन्ज, यो चाहिँ च्यारिटीको लागि भनेर उहाँहरूले हामीलाई जसले यो च्यारिटीमा बढी पैसा उठाउँछ उहाँहरूलाई चाहिँ यो ब्युटी फर फेस टाइटल दिने भनेर भन्नुभएको थियो। त्यसमा मैले पनि 90 पाउन्ड उठाएको थिएँ, तर हामीलाई यस्तो टाइम नभएकोले गर्दा रस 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 भयौँ, सबैजना आएर ट्रेनिङै सुरु अनि फाइनल भन्ने दिमागमा त्यही हामीलाई आफ्नो पैसा कलेक्सन भएको छ के अरे दिउँ भन्ने कुरा भएन र अर्गनाइज टिमहरूले पनि कसैले हामीलाई सोध्नु भएन। अनि पुनमसँग मैले सल्लाह गरेको थिएँ, पुनम तिमीले के गर्छौ भन्दा म त दिदी उठाउँदिनँ पैसा, 40 पाउन्ड छ मसँग यही दिन्छु भनेर उसले दिइछिन् 40 पाउन्ड। अरूले को कोले दियो थाहा छैन, त्यो अमृताले 5 पाउन्ड दिइन् रे।
के च्यारिटीमा गयो यो चाहिँ? के च्यारिटी हो?
यो कुन च्यारिटीमा गयो भने हामीलाई केही थाहा छैन। उनीहरूले जस्ट मैले सोधेको होइन, मैले के पनि भनेको थिएँ नि, म तपाईँलाई 500सम्म उठाइदिन सक्छु तर मलाई च्यारिटीको नोटबुक दिनुहोस् भन्दाखेरि यो तिमीहरूको लागि टास्क हो, तिमीहरूले उठाउनुपर्छ, यो भनेको तिमीहरूले टाइटल पाउनको लागि हो होइन, तिमीहरूमा कस्तो ट्यालेन्ट छ त च्यारिटी उठाउन, भोलिपर्सि भविष्यमा गएर च्यारिटीले कसरी सहयोग गर्छ भन्ने कुरा चाहिँ प्रुभ गर्नलाई तिमीहरूले यो चाहिँ हामीले एउटा टास्क दिएको, यो टास्कलाई चाहिँ तिमीहरूले पुरा गर्नुपर्छ भनेर उहाँहरूले भन्नुभएको थियो। त्यसपछि तर हामीले उठाएर ल्याएको च्यारिटी कतिजनाले हुन्छ नि त्यो टाइम नभएको कारणले गर्दा मसँग 90 पाउन्ड थियो, मैले दिइनँ किनकि मलाई कसैले सोधेन, दिमागमा त्यो काम त्यो बेला दिमागमै आएन क्या च्यारिटी दिनु। पछि भरे टाइटल अनाउन्स गर्ने बेलामा त ब्युटी फर चेन्जमा त पुनमलाई देखाएको, उहाँले 40 पाउन्ड दिनुभएको थियो। यो त यसो हेर्दाखेरि किने जस्तो देखियो कि यसमा एउटा बिजनेस भ्यू जस्तो लाग्यो। म यो कुरामा एकदमै असन्तुष्टि छु। मेरो साथीहरू के भन्नुहुन्छ?
त्यो हामीलाई पनि थाहा थिएन त्यसको बारेमा। अब कति बेला हामी किनभने हामी एकदमै
तपाईँहरूसँग कतिजना हुनुहुन्छ त टिममा अहिले?
हामीसँग अहिले यहाँ
होइन, तपाईँ अझ असन्तुष्ट
असन्तुष्टि साथीहरू यहाँ धेरै हुनुहुन्छ, उहाँहरूको चाहिँ आज त्यस्तै कारणवश कसैको चाहिँ यही कारणले गर्दा धेरै टायर होइन भएको कारणले गर्दाखेरि उहाँहरूले आउनु पाउनु भएन। कसैको बच्चा बिरामी भएर हस्पिटल होइन एकैछिन, कसै चाहिँ आउँदा आउँदै बाटोमा हस्बेन्ड एक्सिडेन्ट भएर उहाँले यहाँ म्यासेज पनि लेख्नु भएको छ।
कतिजना हुनुहुन्छ? होइन, ठिकै छ, होइन, कतिजना हुनुहुन्छ?
उहाँहरूमा चाहिँ हामीसँग 8जना हुनुहुन्छ।
8जना।
उहाँको फर्स्ट नाम सृजना पाण्डे, उहाँले सिग्नेचर गर्नुभएको छ।
त्यो चाहिँ म हो।
अनि दोस्रो सङ्गीता मगर भारती म भएँ। तेस्रो अमृता गिरी गजुरेल, उहाँले हिजो गर्नुभएको, आज आउनु भएन, के कारण हो त्यो थाहा छैन।
उहाँ त थर्ड भएको होइन?
हजुर, उहाँ
सेकेन्ड रनर अप।
सेकेन्ड हो, त्यही त थर्ड।
सेकेन्ड रनर अप पनि हो होइन। अनि गीता श्रेष्ठ, उहाँले पनि हिजोसम्म हामी सपोर्ट गर्छौँ भनेर आउनुभएको, आज आएर आउनु भएन, सायद उहाँको आफ्नै पर्सनल समस्या होला। रूप आमात्य श्रेष्ठ, उहाँ आउँदै हुनुहुन्थ्यो, आउँदा आउँदै मलाई यहाँ ए सरी I'm sorry रूप आमात्य श्रेष्ठ ऊ भयो होइन।
म
निरु श्रेष्ठको एकदमै बच्चा बिरामी प्लस आफू हामीहरूले कम्युनिकेसन गर्दा पनि सुनिरहेको, ऊ चाहिँ एकदम बिरामी थियो र उसले भने म बच्चालाई यस्तो बिरामी भएपछि आउन सक्दिनँ भन्नुभयो, तर उहाँले सिग्नेचर गर्नुभएको छ, सहमति छु भनेर यहाँ हामीले लेखेको छौँ। अनि सोनु राज भण्डारी चाहिँ काममा भएकोले गर्दा ओभर फोनमा चाहिँ हामीलाई म सहमति छु, म आएर सिग्नेचर गर्छु, तपाईँहरूले गर्दै नै हुन्छ भन्नुभएको थियो। मैले सिग्नेचर जस्तो कुरा अरूलाई गर्न नलाउने, तपाईँ आफै आएर गर्नुपर्छ भनेर उहाँलाई भने। अनि रूप श्रेष्ठ, उहाँ अहिले आउँदै हुनुहुन्थ्यो, रफी श्रेष्ठ उहाँ अहिले आउँदै हुनुहुन्छ हामीले सपोर्ट गर्नलाई, तर उहाँको अचानक एक्सिडेन्ट भयो अरे र हस्बेन्ड चाहिँ एएनईमा हुनुहुन्छ भनेर यहाँ मैले I'm fully support भनेर
त्यो ठिकै छ।
हामी
भनेपछि
यहाँ म्यासेज,
चाहिँ
तपाईँहरूसँग 8जना हुनुहुन्छ, 17जनामा 8जना,
हजुर हजुर म्यासेज पनि आएको छ है उहाँको।
अनि विनर मध्ये एकजना, फर्स्ट र सेकेन्ड चाहिँ छैन।
विनर अहिले छैन यहाँ, विनरमा यहाँ सपोर्टरमा सिग्नेचर गर्नेमा चाहिँ हुनुहुन्छ सेकेन्ड रनर अप।
मेन इस्यु चाहिँ के हो त्यतातिर जाउँ न।
तपाईँहरू फेरि विनरलाई बधाई भन्नुहुन्छ, फेरि इस्यु भन्नुहुन्छ, के भयो त अब इस्यु चाहिँ?
होइन, हाम्रो तर्फबाट हामीलाई उनीहरूले विन गरेकोमा त हामीलाई छैन नि त, तर यहाँ जुन जुन यो हामीहरूप्रति भयो नि, जस्तै यहाँनिर हामीलाई यहाँ हेर्नुहोस् यो टाइटलहरू 17वटा टाइटल छ है, मैले तपाईँहरूलाई यो ओरिजिनल कपी देखाइरहेको छु। 17वटा टाइटलमा उहाँहरूले के दिनुभएको छैन, विशेष बेस्ट स्माइल दिनुभएको छैन, बेस्ट हेयर दिनुभएको छैन होइन, ब्युटी के अरे डिसिप्लिन दिनुभएको छैन, पर्सनालिटी दिनुभएको छैन, फ्रेन्डसिप दिनुभएको छैन, बेस्ट कस्ट्युम दिनुभएको छैन, इन्सपिरेसन दिनुभएको छैन, अनि अर्को कन्जेनियलिटी भन्ने के हो त्यो मैले त्यो दिनुभएको छैन।
ए पहिला चाहिँ यो टाइटलहरू दिने भनेको थियो, तपाईँहरू दिनु भएन।
हजुर सबै दिने भनेर यो चाहिँ प्रुफ के त्यो दिन।
एक दिनमा के मात्रै दिएर भ्याउँछ त?
हजुर
ट्रेनिङ एक दिन भयो भने त नि।
ट्रेनिङ पिरियड म भन्छु होइन, पहिलो कुरो होइन यो टाइटल दिएको हामीलाई, किनकि यति दिन्छु भनेर यत्रो समाजमा देखाइसकेर पोस्टरै टाँसेको थियो त्यहाँ होइन, पोस्टर टाँसेर मान्छेले फोटो खिचेको छन्, तर लास्टमा आएर उहाँहरूले किन दिनु भएन है, त्यो भयो इस्यु। अर्को इस्यु के भने हाम्रो ट्रेनिङ पिरियड। हाम्रो ट्रेनिङ पिरियड भनेको जम्मा 2 दिन मात्रै। उहाँ हामी आएको भनेको पहिलोचोटि इन्डक्सनको लागि, इन्डक्सन डेमा हजुरहरू पनि हुनुहुन्थ्यो, हाम्रो हल्का इन्ट्रोड्युस भयो, हामी गयौँ। दोस्रोचोटि आएको भनेको हामी फोटोसुटको लागि, फोटोसुटमा आयौँ। फोटोसुटमा आएपछि फोटोसोटो खिच्नुभयो, हल्का इन्टरभ्यू भयो, त्यसपछि गयौँ होइन। तेस्रोचोटि भनेको हामी 1 अफ जुनमा आयौँ। 1 अफ जुनमा हामीले 10 बजीदेखि 4 बजीसम्म ट्रेनिङ गऱ्यौँ होइन, ट्रेनिङ गऱ्यौँ अनि बिचमा खाना पनि खायौँ। त्यसपछि हामीले बेलुकाको ट्यालेन्ट सोको लागि प्रिपेयर भयौँ। त्यो 10, 10:30मा सिद्धियो होइन। 10, 10:30मा सिद्धिएपछि हामी आफ्नो ठाउँमा गयौँ, आफ्नो बस्यौँ। भोलिपल्ट फेरि 10 ओ क्लक गयौँ। 10 ओ क्लक गएर भोलिपल्ट चाहिँ 10देखि 12, 1 बजीसम्म नियरली एराउन्ड भनौँ न 3 घन्टा चाहिँ हाम्रो ट्रेनिङ भयो। अनि ट्रेनिङ हुनुभन्दा अगाडि चाहिँ हाम्रो गाउन चाहिँ त्यही बेलासम्म आएको थिएन होइन, त्यो बेला आइपुग्यो 1 बजे, त्यस्तै 12-1 बजे आइपुग्यो कि हाम्रो गाउन, जो कि हामी कसैलाई थाहै छैन त्यो गाउन कस्तो छ भनेर। अनि गाउन ट्राई गर्न आऊ भनेर चार चारजनालाई बोलाउनु थाल्नु भयो होइन। हामी जाँदै ट्रेनिङ गर्दै आउँदै गाउन लाउँदै आयौँ, कसैको ठिक भयो भएन, उहाँले इमिडिएटली त्यहीँ फिटिङ सिटिङ गर्नुभयो। अनि कतिले चाहिँ अब त्यहीँनिर कम्प्लेन गर्यो कि, किनकि हामीलाई चोइस थिएन, हामीलाई मेजर बाहेक हामीलाई कुनै चोइस थिएन गाउनको लागि, न डिजाइन न कलर नथिङ के होइन। त्यसमा हल्का साथी साथी बिच आर्गुमेन्ट भयो होइन। आर्गुमेन्ट हुँदाखेरि मनिषाले के भन्नुभयो भने 80 पाउन्ड हो यो गाउन, तिमीहरू नलाउनु भने नलाऊ, गाउन राउन्ड क्यान्सल गर, I don't care, I can sell होइन, 130मा म बेच्छु भनेर भन्नुभयो। त्यस्तो खालको आर्गुमेन्ट भयो होइन सबैमा। अनि त्यसपछि त्यो आर्गुमेन्ट भयो है त्यसको बारेमा। अनि त्यसपछि त्यो गाउनको फेरि स्टाइल कस्तो छ भने नम्बर वानलाई मात्रै डिफ्रेन्स छ। म त हजुरहरूलाई फोटो देखाइदिन्छु, यहाँनिर हजुरले फोटो पनि हेर्न सक्नुहुन्छ र म यो फोटो पनि देखाइदिन्छु अहिले नै। यहाँनिर नम्बर वानको चाहिँ विनरको चाहिँ डिफ्रेन्स छ होइन, अनि अरूको चाहिँ डिफ्रेन्स कलर चाहिँ होइन सर होइन।
त्यो त ठिकै हो। तपाईँहरूको अब अहिले अब यो चाहिँ नि वानलाई भयो, अरूलाई चाहिँ कस्तो छ?
यो नम्बर वानको हेर्नुहोस्, एकदमै यो नम्बर वानको है नेकको स्टाइल यहाँदेखि यहाँसम्म ओपन छ होइन।
नेकको स्टाइल।
अर्को अब हाम्रो हेर्नुहोस् है, हाम्रो हेर्नुहोस् ल यहाँ, ल हेर्नुहोस् यहाँ राम्रोसँगले हेर्नु ल, हजुरहरूले उसमा भिडियो अर्को उसमा रेकर्डमा गएर पनि हेर्न सक्नुहुन्छ।
अब गाउन त एउटै डिजाइन हुन्छ भन्ने छैन होइन। अब त्यो तपाईँहरूले पहिला लिने बेलामा लिनुभयो होइन,
तर पनि एक नम्बरलाई मात्रै चाहिँ किन डिफ्रेन्ट भयो, किनकि यसको बारेमा कुरै भएको छैन नि त सर, यसको बारेमा त कुरा हुनु पऱ्यो नि त।
त्यो त हामीलाई
हामीलाई त त्यही दिन भनेन फाइनलको दिन
भएन। तपाईँहरूको माग मैले भन्नु खोजेको कसो भने तपाईँहरूको माग जस्तो यो प्रतियोगिता नै गलत भयो भन्ने हो कि हामीलाई मात्रै धाँधली भयो भन्ने हो, के हो कि अथवा चाहिँ नि?
होइन, यो हामीलाई मात्रै धाँधली होइन भनेको हामी 17जना यो उहाँको यो म्यानेजमेन्टसँग सन्तुष्टि छैनौँ। तर यहाँनिर कारणवश साथीहरू कति आएनन् होइन, साथीहरू नआएको कारणले गर्दा कतिले म्यासेज पठाएको छ, जस्तै पुनम गुरुङले नि म्यासेज I'm fully support भनेर म्यासेज पठाउनु भएको छ, उसले पनि रिताले पठायो, हजुरले देखिहाल्नु 7-8 जनाको सिग्नेचर होइन। हाम्रो भनेको बेस्ट भनेको त्यो टी सर्टको पैसा पनि है। अर्को टी सर्टको बारेमा हामी कसैलाई पनि पैसा पे गर्ने भन्ने कुरै थिएन। टी सर्ट ल्याउनु भयो सर के अरे टी सर्ट साइज पठाइदेऊ भने हामीले पठाइदियौँ, आएर टी सर्ट लियो, टी सर्ट लिएपछि अब 13-13 पाउन्डतिर भन्यो, हामीले 13 पाउन्ड तिरेछौँ त्यसको लागि। यो गाउनको लागि चाहिँ किनकि अब यस्तो दुनियाँ यताउता हल्ला खल्ला भएकोले उहाँले पैसा माग्नु भएको छैन है, तर उहाँले हामीलाई 80 पाउन्ड भन्नुभएको थियो। तर पैसा को कसले दियो भन्ने कुरा अहिलेसम्म अलिकति यस्तै यस्तै कारणले गर्दा भएन है। अर्को कुरो के छ भने अब यो मेन कुरो भने चाहिँ के भयो भने जजहरूले डिसिजन गरिसकेपछि नियरली 1 our चाहिँ भित्र मनिषाजी चाहिँ भित्र जानु भएर त्यसपछि मात्रै रिजल्ट आउट भयो। त्यो चाहिँ कारण किन, मेन कारण चाहिँ किनकि रिजल्ट भइसकेर उहाँले नम्बर पनि राखिसक्नु भइसक्यो जजहरूले। उहाँ आउनुभयो, गाजन गुजन के के गर्नुभयो, त्यो चिटभित्र लगेर जानुभयो, लास्टमा के भयो भन्दाखेरि हामीले चाहिँ बिगिनिङदेखिको नम्बरहरू एड गर्नुपर्छ हरेक कुराको, त्यही भएकोले भनेर लास्टमा अनि एड गर्दा चाहिँ आस्थाको बढी आयो भन्ने तरिकाले त्यहाँ चाहिँ त्यो भित्र चाहिँ गाजाङ गुजुङ देखियो क्या, समथिङ रङ भन्ने कुरा देखियो। किन सबै अडियन्सहरूले पनि देखेछ, सबैजना फेडअप भएको छन्, हामीहरू लड्न लागेका छौँ। 2 बोतल पानी पायौँ त्यो बेला, हामी जम्मा 2 बोतल एकजना बहिनीले ल्याएर सबैजना ढल्न ढल्न लागेको थियो, त्यही पानी बाँडेर बाँडेर बाँचेको। अनेस्टली त्यो 500 ml वाला 2 बोतल 50 मिनटसम्म त्यो जजको डिसिजन पछि के कारणले चाहिँ उहाँले हामीलाई वेटिङ गराउनु भयो त त्यो रिजल्ट दिनुलाई 50 मिनट किन लाग्यो?
50 मिनट्स उभिन पऱ्यो त्यत्रो दर्शकको अगाडि।
जो कि जजहरूले डिसिजन गरिसक्नु भइसक्यो, जजहरूले सबै क्लोज गरिसक्नु भइसक्यो डिसिजन, तर उहाँले भित्र गएर चाहिँ 50 मिनटसम्म लगाएर आएर चाहिँ के कारण छ त त्यहाँ चाहिँ रिजल्ट चाहिँ त्यसमा के देखिन्छ भने चाहिँ त्यो शङ्कास्पद के गर्ने ठाउँ भनेको त्यो हो हामीहरूले होइन, त्यो मेन रिजन है। अर्को रिजन भनेको हामीहरूले त्यहाँनिर खाना भनेको आफैले प्रोभाइड गरेको हो। यो निरोले कुनै रेस्टुरेन्ट पनि, मलाई एक्ज्याक्टली रेस्टुरेन्ट नाम थाहा छैन, निरोले पहिलो दिन पनि फर्स्ट जुनमा पनि निरोले ल्याउनु भएको, हामीले 8 पाउन्ड पर हेड तिरेको। मसँग यहाँ म्यासेजहरू सबै छ, प्रमाण, हजुर हेर्नु चाहनुहुन्छ नि। नेक्स्ट डे पनि ल्याउँदाखेरि मनिषाले गाली गरेर किन ल्याइस्, हिजो पनि कति कति कम्प्लेन आएर खाना किन ल्याइस् भनेर करायो। हामीले के भने हामी त खाना खानुपर्छ, जसले ल्याए पनि हामी खान्छौँ, पे गर्छौँ र नेक्स्ट डे पनि हामीले फेरि 1 पाउन्ड तिरेर खायौँ। त्यो भनेको अर्गनाइजरले गरेको होइन, हामी साथीहरूले नै वान अफ the कन्टेस्टेन्टले लिएर आउनुभएको, हामीले पैसा तिरेको, उहाँले रेस्टुरेन्टमा अर्डर गर्नुभएको है। अनि पानीको कुरो हेर्नुहोस्, हामीलाई पानी इनफ थिएन। जम्मा हामी झन्डै म्यानेजमेन्टको टिम, हामी कन्टेस्टेन्टहरू अनि यो स्वयंसेवकहरू हुन्छ नि गरेर जम्मा एराउन्ड 30जना थियो। तर मैले देख्दा त्यहाँनिर त्यो एक दर्जनवाला पानी हुन्छ नि 500 लिटरवाला, त्यो एक प्याकेट थियो, फुल प्याकेट। त्यतिले हजुरहरू आफै गेस गर्नुहोस्, 4 बजीदेखि राति 1 बजीसम्म कसरी सर्भाइभ भयौँ होला हामी। कतिले त अब हामीले मैले मेरो आफ्नै हस्बेन्डलाई दुईवटा रेडबुल ल्याएर खाएर गरेको। इभन त्यो कार्यक्रम सञ्चालिकाले पनि हामीलाई पानी पुगेन, मैले दिएको उहाँलाई एक ग्लास खानालाई, किनकि मलाई गाह्रो भयो, बोल्नै गाह्रो भयो, पानी माग्दिनँ बहिनी भने म उता पानी माग्न जान सक्दिनँ, मसँग यति छ दिदी खानुहोस् भनेर खानु भएको। अनि कन्टेस्टेन्टहरूलाई त कति गाह्रो भयो, कसैले बाहिरबाट ल्याएर आयो अनि होइन, त्यस्तो पानी त राम्रोसँगले पानी पनि खानु दिएन कि खानाको कुरै छोड्नुहोस्, इनफ पानी भएन होइन। अर्को कुरो हामीलाई के भयो भने यो फाइनल हुनुभन्दा अगाडि यो गाउनको विषय लिएर 2 घन्टा जति टाइम थियो, हामीले अलमोस्टली हाम्रो कस्ट्युम चेन्ज गरिसकेको थियौँ। फर्स्ट उसको लागि इन्ट्रोडक्सनको लागि हाम्रो यो कस्ट्युम चेन्ज गरिसकेको थियौँ। अनि मनिषा आएर के भन्नुभयो भने सबैजना हामी यसरी बसिरहेको छौँ, त्यो फोटो छ, गाली गरेको रेकर्ड मात्रै छ, तर त्यो उहाँ आएर यस्तो बसेर गरे गाली गरेको चाहिँ फोटो छ है, मैले आज क्याप्चर गरेको। अनि त्यसमा उहाँले के भन्नु भने तपाईँहरू अहिले आएर मलाई यसरी टेन्सन दिने, तिमीहरू राउन्ड राउन्ड गर्दैन नगर, पत्रिकामा लेख्ने, तिमीहरू कुनै अथोराइज छैन, जहाँ पाए त्यही भनिदिने, यसरी गर्ने भनेर एकदम कराउनु भयो। त्यो कराएपछि हामीहरू सबै हेरेर मात्रै बसेको थियौँ। बिना राई है, उहाँ मेकअप आर्टिस्ट हुनुहुन्छ, उहाँ आएर उहाँले हामीलाई सम्हाल्नु भयो, उहाँलाई चुप गराएर उहाँ त ननस्टपै पर्खिनु भयो, कसैले केही भन्ने चान्सै दिनु भएन। त्यसपछि बिना आएर तपाईँ यो प्रोग्राम रन गर्ने कि उ गर्ने भयो, यिनीहरूलाई इन्करेज गर्ने कि मोरल डाउन गर्ने, यिनीहरूलाई बोल्नु देऊ के भनेको, यिनीहरूलाई गर्नु देऊ, तिमी चुप लाग उता जाऊ भनेर बिना म्याम आएर टक्क अगाडि उभिएर कराइदिनु भएपछि ऊ बढ्यो, हटेपछि उसले सिमीले लानुभयो। उता अर्गनाइज टिमहरू सबैले हेर्नु भएको छ, कसैले सपोर्ट गर्नु भएन त्यस्तो बेला, ओन्ली बिना म्यामले सपोर्ट गर्नुभएको थियो हामीलाई त्यो है। अनि त्यसपछि हामीलाई यो अब मिसेस नेपालहरूमा अब अहिलेसम्म अब थाहा भएको त डिफ्रेन्ट डिफ्रेन्ट क्वेसनहरू आफैले जजहरूले सोध्छन् होइन, तर हामीलाई चाहिँ ठ्याक्कै 3टा क्वेसन मात्रै दिएको थियो प्रिपेयर गर्नको लागि। त्यो एउटा यो ब्युटी फर एउटा beauty essence for woman and beauty है, एसेन्स अफ सरी
ठिकै छ, तिनवटा क्वेसन मात्रै दिएको
ओ होइन, जे भए यो के नारी र ब्युटीको सार नेपालीमा एउटा होइन, एउटा के थियो नि यो प्रोग्राममा आएर नारीहरूलाई के फाइदा हुन्छ, अर्को यदि यो टाइटल जितेन भने के गरिन्छ, त्यति 3टा क्वेसन मात्रै हामीलाई पहिल्यै दिइसकेको थियो प्रिपेयर गर्नलाई। अनि हामीले त्यही अनुसार प्रिपेयर गऱ्यौँ होइन। प्रिपेयर गरेपछि यहाँनिर आएपछि जजहरूले चाहिँ हल्का त्यसलाई ट्विस्ट गरेर पनि, ट्विस्ट भन्नाले अर्कै क्वेसनहरू सोधिदियो कि, यो चाहिँ पुनमलाई पनि परेको हो, मलाई पनि परेको हो होइन। अनि त्यसो त्यो क्वेसनमा पनि के भयो भने फेरि आस्थालाई चाहिँ 3वटा क्वेसन सोधियो, हामीहरूलाई चाहिँ एउटा मात्रै सोधियो। किन? किनकि अब 3टा क्वेसनको उहाँहरूले ती 3 नम्बरै दिए पनि उसको 9 नम्बर भयो, हामीलाई त एउटा क्वेसनको त हामीले 3 नम्बर लियो, 3 नम्बर मात्रै पायौँ नि हामीले।
त्यो त बुझेन त्यो जजहरू त्यस्तो मूर्ख त छैन होला नि।
एक्सप्रेस गर्ने अलिक बढी अपर्च्युनिटी भयो।
जजहरूलाई थाहा छैन, जजहरूले किनकि टाइम नपुग्छ भनेर है किन हो होइन, हजुरले रेकर्ड हेर्न सक्छ। हामीहरूलाई एउटा एउटा मात्रै जस्ट आस्थालाई 3वटा क्वेसन सोधेछ, त्यो किन किन त्यसरी सोधियो त, किन उसलाई क्वेसन पनि सबै सोधियो, किन उसलाई गाउन पनि डिफ्रेन्ट लगाइयो भनेपछि हामीलाई चाहिँ उसले जितेकोमा कुनै गुनासो छैन, ऊ क्यापेबल थियो, उसले डिजर्भ गर्थ्यो, we are very happy, everyone happy छौँ। तर डिफ्रेन्स चाहिँ किन ल्यायो त म्यानेजमेन्टले, के कारण छ त त्यहाँ?
यस्तो खालको कारणहरू पछि अरूहरू हाम्रो भावी मिसेस नेपालहरू आउनुहुन्छ, उहाँहरूलाई पनि नपरोस्। विशेष हाम्रो आफ्नो स्वार्थभन्दा पनि हामीले एउटा प्लेटफर्म पायौँ होइन, मिसेस नेपाल युके 2017को। यसले चाहिँ यस्तो खालको गुड छ, हामी हारे पनि हामी एकदम खुसी छौँ, हामीले कुनै टाइटल नदिने खुसी छौँ। यस्तो खालको सन्देश चाहिँ जाओस् कि जुन हामीले भोग्यौँ, जुन हामीलाई अनफेयर भयो अर्कोलाई नजाओस् भन्ने एउटा गुड सन्देश पनि हो।
त्यो चाहिँ अर्कोलाई नजाओस् नेक्स्ट टाइम हुँदाखेरि।
खास मैले आज विशेष यो पत्रकार सम्मेलन बोलाउनु मेन कारण पनि त्यो हो, विशेष भनेको यही नै हो।
तपाईँहरूको अनि तपाईँहरूले जस्तो इभेन्टमा भाग लिने बेलामा तपाईँहरूले कन्ट्र्याक्ट केही साइन गरेको थिएन त?
हामीले कुनै कन्ट्याक्ट साइन पनि गरेको थिएन, कुनै फर्म पनि भरेको थिएन।
मुख भएर गर्नुभयो, मुख भएर भाग लिनुभयो।
हजुर, त्यो मुखै भरमा लिएको, हामीले मुखै भरमा भाग लिएको। अनि अर्को कुरो हामीले जिते सर्टिफिकेट
अनि हामीले पनि त्यति दुःख गऱ्यौँ, यति गऱ्यौँ, टाढाबाट होइन बच्चा बुच्ची छोडेर सबैहरू हस्बेन्डलाई बिदा लिन लाएर हामीलाई पनि त त्यति सबैको अगाडि एउटा एप्रिसिएसन मात्रै, एउटा सर्टिफिकेट अब हुन्छ नि, एउटा मोटिभेसन होइन, तर त्यतिखेर भएको र त्यो
त्यो सर्टिफिकेट त पछि दिला नि,
त्यस्तो पनि हुन्छ र सर?
पछि आएको त अलिक डिफ्रेन्स हुन्छ नि त।
त्यहाँ त तपाईँको सर्टिफिकेट दिनु लाग्यो भने त फेरि उसै त 1-2 बजिसकेको थियो, कति बज्नु
तर अलरेडी 50 मिनट वेट गर्नुहुन्छ नि, how long gonna take it?
त्यो त पहिला म्यानेजमेन्टले सोच्नुपर्ने कुरा हो, उनीहरूले एरेन्ज गर्नुपर्छ नि त टाइम। 17वटा टाइटलमा कटाएर 6-7वटा मात्रै दिने, 8वटा नदिने, तिनीहरूले त्यो त म्यानेजमेन्टको कमजोरी हो नि त। उनीहरूले एरेन्ज गर्नु पऱ्यो नि त टाइम, यतिमा यो टाइटल दिने, यतिमा यो काम गर्ने भने उनीहरूले एरेन्ज गर्नु पऱ्यो नि त। के अरे सुरु हुनु 2 घन्टा अगाडि सुरु हुनु, के अरे गाउन ट्राई गर, गाउन लिएर आइज भनेर त्यस्तरी दिएको। 2 घन्टा अगाडि आएको गाउन हामीलाई थाहै छैन, 2 घन्टा गाउन कस्तो छ भने हामी कसैलाई थाहा छैन, मेजर मात्रै लिएको
भनेपछि तपाईँहरूको चाहिँ असन्तुष्टि मात्रै भयो। अब जितेको मान्छेहरू सबै ठिकै छ, तर अर्गनाइजरसँग चाहिँ तपाईँहरूको असन्तुष्टि भयो, अनि the वे they treat तपाईँहरूलाई त्यो पनि असन्तुष्टि भयो।
होइन। सबैजना इभन हजुर सुन्नुहोस्, अनि कस्तो भने यसमानिर मैले भने नि कति मान्छेहरूले यो इच्छा राखेका छन् तर किन आएनन् भन्ने कुरा मलाई अचम्म छ। उहाँहरू जस्तो टाइटल जितिसकेको मान्छेले एउटा होइन भोलि गएर म समाजको लागि के गर्छु भनेर एन्सर गर्नुभएको छ नि, के गर्नु। तर अहिले यस्तो अनफेयर हुँदाखेरि किन आएर बोल्नु भएन हाम्रो साथीहरू भन्ने कुरामा चाहिँ मलाई गुनासो लागेको छ कि अरूभन्दा हामी त ल म उहाँले सोच्नुहुन्छ ल हाऱ्यो भने होइन, किनकि म डिजर्भ गरिन्थेँ, यस कुनै पनि टाइटलमा म डिजर्भ गरिनँ दिएन, म ह्याप्पी छु। तर मलाई चाहिँ यस्तो अनफेयर भएको कुरा चाहिँ अत्याचार सहनु नसक्ने खालको मेरो नेचर भएको कारणले गर्दा चाहिँ म यहाँ आएको। चाहे म एक्लै किन नहोस्, चाहे अरू साथीले सपोर्ट किन नहोस्, सही कुरा बोल्छु भनेर आएको म यहाँ चाहिँ। मेन इस्यु भनेको हाम्रो यही नै हो।
भनेपछि तपाईँहरू टाइटल जसले जिते पनि ठिकै छ, तर तपाईँहरूलाई असन्तुष्टि भयो कि भने विभिन्न तपाईँहरूको अहिले भन्नुभएको कारणहरू चाहिँ
होइन, टाइटल पाउनेको दोष छैन अब,
हजुर
टाइटल पाउनेहरू कसैको दोष छैन,
तर पनि त्यो टाइटल जसमा गयो नि कुनै कुरामा, अब त्यो बेस्ट सेफ त्यस्तोहरूमा, तर कसरी गयो होइन, we don't know, खुलस्त भएन।
खुलस्त भएन कि
तर उसलाई त के दोष दियो लियो होइन, मलाई पनि कसैले दियो भने म लिन्छु, तर कसरी के क्राइटेरियामा लियो, किनभने मैले पनि राति गएर 1 बजी म अर्को भाउजू कहाँ बसेको थिएँ, राति 1 बजी गएर बनाएर रेकर्ड गरेर पठाएँ होइन। त्यो पनि हामीलाई पनि त दुःखै भएको थियो होला, किनभने होल डे हामी अघिल्लो दिन पनि त्यति बिजी थियौँ, अब भोलिपल्ट नि बिजी थियौँ, तर अब पट्टै खुलेको थिएन त्यति बेला। पछि गएर हेर्दाखेरि त्यो त अलिकति किन, why did I spend all that time?
फिर्ता लगेरै गएछ, कतिजनाले फिर्तै लगेर गएछन् कि। मैले भने यो साथीहरू सबै यति धेरै सपोर्टेड थिए हिजोसम्म, आज मैले भने कसैको बच्चा बिरामी, कसै आफै बिरामी भयो, कसै आउँदा आउँदै बाटोमा एक्सिडेन्ट भयो। मैले मसँग म्यासेज छ, प्रमाण छ, उहाँहरूले सिग्नेचर गरेको यहाँ मेरो सिग्नेचर छ होइन। सपोर्ट हुनुहुन्छ सपोर्टरहरू थुप्रै, तर धेरै आज नै अब ब्याड लक हाम्रो होइन, उहाँहरू आउनु सक्नु भएन। तर पनि उहाँहरूले सपोर्ट गर्छु भनेर सिग्नेचर गर्नु पनि उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्छु कि म चाहिँ।
Message छ।
गर्नु चाहेर पनि कहिलेकाहीँ समय परिस्थिति गर्नु दिँदैन नि, त्यस्तो बनायो उहाँहरूलाई चाहिँ।
भनेपछि त अब त्यही हो, असन्तुष्टि मात्रै भयो क्या तपाईँहरूको एजेन्डा चाहिँ नि। अब यो अर्कोलाई अब नेक्स्ट इयरलाई चाहिँ यस्तो ट्रिट नहोस् भन्ने तपाईँहरूको मेन एजेन्डा त्यो भयो।
यो मेन हाम्रो एजेन्डा भनेको त्यो हो। यस्तो यस्तो भयो यसपालिको अर्गनाइजेसनमा होइन, नेक्स्ट अर्गनाइजेसनमा जो जो आउनुहुन्छ उहाँहरूलाई यस्तो खालको पीडा र अनफेयर नहोस्, किनकि यसपालि यो हुनुपर्ने कति धेरै अनफेयर छ। तपाईँहरू हेर्नु, 17वटा टाइटलमा 17वटा किन दिएन त, किन लेख्यो त यो, किन पोस्टर बनाएर राखेको छ तपाईँहरूले?
त्यो त भर्खर थाहा पायो हामीले, मैले त भर्खर थाहा पाएको, अरूलाई थाहा छ भने थाहा छैन।
कपी नै लिनु।
कपी लिनुहोस् न, त्यही भएर त मैले प्रमाण ल्याएको भनेको त्यही त नि, मसँग त प्रमाण छ नि त। अनि फोटो पनि मैले हजुरलाई देखाइसकेँ होइन। हो यो अनफेयर चाहिँ किन भयो त, के यो के पहिल्यै सेटिङ थियो जस्तो देखिएको भएन, शङ्कास्पद प्रश्नहरू आयो कि यहाँनिर अहिले।
अनि फेरि टिकट बेच्नेमा पनि, टिकट बेचेकोमा पनि पोइन्ट काउन्ट हुन्छ भन्नुभएको थियो, खोइ त्यो कसरी काउन्ट भयो मलाई थाहा छैन। जसले धेरै टिकट बेच्छ नि त्यसमा पनि पोइन्ट काउन्ट हुन्छ भन्नुभएको थियो, त्यो चाहिँ मलाई थाहा छैन कसरी पोइन्ट काउन्ट भयो।
कतिवटा बेच्नुभयो तपाईँ?
मैले आफूले 10वटा, मेरो गेटमा गएर मेरो 20 जति थियो होइन।
मैले
तर त्यसमा अब त्यो कसरी काउन्ट भयो, कसले केमा, अब त्यो त थाहा छैन होइन, यसरी काउन्ट भयो।
तर थाहा पाउँदा चाहिँ निरुले चाहिँ 300को बेचिदिएको रहेछ होइन। त्यसपछि उहाँले जुन वचन दिनुभएको थियो नि, जसले बढी टिकट बेच्छ उहाँलाई पनि टाइटल दिइन्छ, नम्बर एड गरिन्छ भने, तर थाहा भएन कि दियो कि टाइटल दियो कि दिएन कि टाइटल पनि पाइएन।
केही पनि पाइएन।
निरुले पनि पाएन रहेछ।
अनि सबै फोटो सेसनदेखि सबै ओके, बेस्ट स्माइलको पनि हुन्छ, योको पनि हुन्छ, अब टाइटलहरू धेरै थियो नि त।
त्यही त यहाँ छ नि, 7वटा 6वटा गरेको छु कि मैले भने बेस्ट स्माइल, बेस्ट हेयर होइन, discipline, personality, friendship, best costume, inspiration, 7वटा।
तर अब एट the and त्यही
किन काटियो भने चाहिँ के कारण
तपाईँले रजिस्ट्रेसन फी तिर्नुभयो?
छैन, किनकि हामीलाई रजिस्ट्रेसनको बारेमा केही भनेकै छैन।
त्यो चाहिँ
यस्तो हुँदैछ, पहिलोचोटि हो, आउनुहोस् गर्नुहोस्।
हामीले केही रजिस्ट्रेसन गरेकै, हामीले फर्मै भरेको छैन।
उसलाई त पहिला कस्तो छ नि, पहिला मान्छे नआएर जसलाई पनि छिटो आऊ छिटो आऊ गरौँ छिटो आऊ छिटो आऊ भने पछि अलिक बढी भएर मैले दिइनँ भनेर भन्नुहुन्थ्यो। अब त्यो हामीलाई थाहा छैन कति बढी आएको थियो होइन, फड्कायो फड्काएन। तर पहिला चाहिँ नपाएर चाहिँ उहाँले चाहिँ घर घरमै गएर डाकेको भन्ने पनि साथीहरूले गुनासो गर्नुहुन्थ्यो कि पहिला त्यसरी डाक्यो, अहिले हामीलाई कुकुरलाई जस्तो ट्रिट गर्यो भनेर यहाँ रेकर्ड पनि छ कि भिडियो रेकर्ड सुन्नु सक्नुहुन्छ तपाईँहरूले, सोनुले भनेको होइन, कुकुरलाई जस्तो ट्रिट गर्यो भनेर मैले यहाँ राखेको छु। हजुरहरू प्रमाण खोज्नु, म प्रमाण सबै दिन्छु। टी सर्टको पैसा तिरेको प्रमाण हेर्नु सक्नुहुन्छ, यहाँनिर म्यासेजमा छ मसँग। सोनीले अहिले यस्तो हाम्रो साथीले होइन सपोर्ट गर्छु भने बिरामी भएर आउनु भएन, उहाँले भन्नुभएको छ यस्तो ट्विट। मलाई पुनम गुरुङले मलाई म्यासेज गर्नुभएको छ, म फुल्ली सपोर्ट छु, म I'm not happy, यस्तो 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 भनेर यो के के सर्भिसहरू नभएको उसले पुरै लेखेर दिएर सुनाउ म।
होइन, पर्दैन पर्दैन
तपाईँले के केमा कति कति पैसा तिर्नुभयो? टी सर्टमा तिर्नुभयो, गाउनको तिर्नुभयो होला?
त्यो गाउनको तिरेको छैन, हामीलाई तिर भनेको थियो, तर सबैजना असन्तुष्टि भएर हामी नतिर्ने भन्यो।
टी सर्टको मात्रै तिर्नुभयो पैसा, अरूको पैसा तिर्नु भएको छैन?
टी सर्टको चाहिँ तिरेको, अरूको तिरेको छैन। अनि खानेकुराहरू हामी ट्रेनिङ पिरियडमा आउँदाखेरि सबै फर्स्ट दिन चाहिँ अब उहाँले दिनुभएको फ्री होइन, अरू दिनहरू सबै हामी आफैले किन्न थाल्यौँ।
तपाईँहरूले टिकट काटेर भित्र जानुभएको, टिकटको
पानी खाजा टिकट काटेर
उहाँहरू कहाँ ठिक
पैसा लाग्यो कि लागेन?
हजुर,
हामीलाई
लागेन।
हामीलाई लागेन, हस्बेन्डहरू सबैलाई त लाग्यो,
हाम्रो गेस्टहरूलाई चाहिँ लियो, तर हाम्रो गेस्टहरूले अब टिकट लियौँ मात्रै बस्ने ठाउँै पाएन कि सबैजना बच्चाहरूसँग आएको, बच्चा उठेर बस्नुभयो होइन।
तर चेयरमा बस्नै पाएन कति होइन। अब टिकट तिरिसकेपछि त बच्चा लिएर आएको थिएँ, सबै आएको थियो, उभिन पऱ्यो।
पुरै हाम्रो उहाँहरूले चाहिँ भन्नुभयो कि तपाईँहरूको हस्बेन्ड ग्रेट वा वा भनेर फ्लाइङ किस दिनुहुन्थ्यो, तर त्यहाँ आइसकेपछि हाम्रो हस्बेन्डलाई चाहिँ त्यो ट्रिट गर्नु भएन।
त्यसो भए तपाईँ चाहिँ के विन हुनु पाएन भनेर मात्र असन्तुष्टि गर्नुभयो?
म एकदमै सन्तुष्टि छु विन हुनु पाएन भने, किनकि म डिजर्भ गर्दिनँ थिएँ होइन। जजहरू भनेको जज इज जज होइन, उहाँहरूको डिसिजन म एकदमै उहाँहरूलाई सत्कार गर्छु, उहाँहरूको जजमेन्टलाई एकदम ह्याप्पी छु उहाँहरूको जजमेन्टमा। तर धेरै कुराहरू यहाँ किन काटियो र हामीहरूलाई चाहिँ यस्तो यस्तो खालको अनफेयर भन्नाले यस्तो यस्तो कुरा जस्तै भन्यो safe title clear crystal clear होइन, सेफ टाइटल के गरेर चाहिँ सेफ टाइटल दियो? खोइ त ब्युटी फर फेसमा यति यति पैसा उठेर उसले यस्तो यस्तो गर्यो भने खोइ त भनेको यति पैसा उठायो त्यही भएर उसलाई दिए, खोइ त हामीहरूलाई माग्नै मागेको छैन। उठा त भनेको थियो हामीलाई, तिमीहरूको टास्क हो जिम्मेवार उठाऊ, अनि हामीले नोट दिनुहोस् च्यारिटीको भन्दा लागि भन्दाखेरि त्यो तिमीहरूको काम हो, तिमीहरूको ट्यालेन्ट देखाउने अवस्था हो यतिखेर, हामीले दिने होइन भने अनि हामीले हाम्रो काम हो भने हामीले कोसिस गऱ्यौँ। तर आइसकेपछि जमायो, मैले भने नि त्यस्तो त्यही दिन गाउन, त्यही दिन के अरे ट्रेनिङ, त्यही दिन एक दिनमा ट्रेनिङ छ, बल्ल बल्ल पाएको ट्रेनिङ कहाँ छोड्नु होइन पानी हाल्ने। त्यसरी गर्दा गर्दा के अरे च्यारिटी उठाएको पैसा पनि दिनु बिर्सेछ। म त 91 उठाइरहेको थिएँ अझै छ मसँग है। अब त्यो फेरि उता फिर्ता दिनु नि के गर्ने, यता दिनु के त कसैलाई दिन्छु भन्ने प्लान गरिरहेको छु च्यारिटीलाई नै होइन, किनकि च्यारिटीको नाममा आइसकेको हो, त्यस्तो प्लान गरिरहेको छु मैले। तर अहिलेसम्म मसँग त्यही ओभरअल चाहिँ यति नै हो हाम्रो सन्तुष्टि भनेको। तर हामीले टाइटल पाएन भनेर होइन,
त्यसो भए 17वटा विधामा
5-6वटा मात्रै भयो।
के त 17वटा विधामा तपाईँहरूलाई विन गराउने कुरो थियो कि 7वटै कतिमा भयो भन्नुभयो तपाईँहरूले?
6वटा मात्रै
6वटामा भयो, अरूमा चाहिँ भइएन, भएन, त्यो कुरै भएन, दिएन।
कसैलाई नै दिएन उहाँहरूले। किन बन्द गर्यो भने के दिँदा दिँदै किन बन्द गर्यो र नदिने भएदेखि किन यो राख्यो त?
तपाईँको असन्तुष्टिहरू त्यहाँ आयो।
अब यस्तो हुन्छ नि, अब हामीले
जस्तो 8जना कन्टेस्टेन्ट असन्तुष्ट छ भनेर मात्रै भयो यो न्युज तपाईँहरूको होइन, अलिकति कस्तो हुन्छ यो? कि त तपाईँहरूको चाहिँ नि
आयोजकले चाहिँ के भन्छ त अहिले? त्यसपछि कुरा भएन।
आयोजकले हेर्नु त्यो दिनदेखिबाट हाई हेलो केही पनि छैन।
आयोजकले त मिटिङ बोलाउनु भनेको छ र त
मिटिङ त आज हामी यहाँ प्रेस कन्फरेन्स हुँदैछ, यो पत्रकार सम्मेलन हुँदैछ भनेपछि उसलाई एक दुईजना मान्छेहरूलाई फोनबाट नै कुरा गरेर सोधे अरे होइन, के हो कसो हाई हेलो गरेर। अनि त्यसपछि तुरुन्तै कसैले सुनेको छ भने गङ्गा राईसँग चाहिँ कुरा गरेको रहेछ, के अरे गङ्गा राई भने उसको असिस्टेन्ट हो, त्यो फुची फुची डल्ली डल्ली नि, उसलाई चाहिँ अब तुरुन्तै सोमबारको लागि कसलाई के के असन्तुष्टि छ तुरुन्तै डाकेर यहाँ डिस्कस गर्नु सक्छ भने आज मात्रै आएको छ मेसेज, अघि भर्खर आएको कति बजी एराउन्ड 3 o'clock आज आएको छ भने त्यस्तो इम्पोर्टेन्ट भएन।
को गङ्गालाई भने ए हजुर, तपाईँहरू चाहिँ आयोजकसँग नभन्ने कुरा
आयोजकसँग भनेर हामीले फाइदै देखेन, किनकि हामीलाई उसले बोल्नै दिँदैन।
उसको मुख थुनेर बोल्नु
मनिषाले कहिले बोल्नै दिनुहुन्न, हामीलाई कन्टिन्यू ननस्टप बोल्नुहुन्छ, हामीलाई केही बोल्नै दिनुहुन्न कि उहाँले।
त्यो भएर हामी त्यस्तो बोल्ने चान्स नभएको कारण
आयोजक चाहिँ उहाँ मात्रै हो कि अरू पनि हुनुहुन्थ्यो आयोजकको तर्फबाट?
आयोजक उहाँले हाम्रो साथी शिवश्रेष्ठ पनि हो भन्नुभएको थियो। अनि आयोजक टिम भनेको अब सबैलाई हामी आयोजक टिम भन्नुभएको थियो कि गङ्गालाई, बिनालाई, शान्ति दिदीलाई, भनौँ न hair dresser, makeup artist, choreographer अनि म्युजिक एन्ड गाइड दुइटा हो क्या, चाँद लामा होइन।
चाहन। हजुर।
उहाँहरू पनि तपाईँहरूले पर्सनल सोध्नु सक्नुहुन्छ, उहाँहरू पनि एउटै ह्याप्पी छैन। उनीहरूलाई त यस्तो गरेछन् कि यहाँ आएर रातभरि काम गरेर माथि त्यहीँ माथि हुन्छ नि स्टुडियोभन्दा माथि एउटा बेड छ, त्यहीँनिर गरी एउटा ब्ल्याङ्केट ओढाएर सुतेको कस्तो गाह्रो भयो भनेर उहाँहरूले पनि गुनासो गर्नुभएको थियो। अनि मैले उहाँहरूलाई तपाईँहरूलाई यस्तो केही राख्नु मन छैन भनेर यदि पत्रकार साथीहरूले हामीलाई पर्सनल क्वेसन सोध्यो भने यो बारेमा हामी भन्न एकदम ओपनली भन्छौँ भन्नु, हामी पनि सन्तुष्टि छैन यो कुरामा भनेर। मैले कसैलाई सोधेको थिएँ, तपाईँहरूको नाम निक्लिहाल्यो निक्लेन, त्यसो कुरा गर्दै जाँदा के गर्नु भनेर सोद्धाखेरि असन्तुष्टि बारेमा त्यहाँ भएको कुराहरू पर्सनल कसैले अहिले त्यहीँको ओभर फोन कुरा गरेन मैले भनिदिन्छु भन्नु
के गर्नुहुन्छ तपाईँहरू? अर्को वर्षदेखि अर्को छुट्टै मिसेस नेपाल गर्नुहुन्छ नम्बर 2, उता उहाँको एउटा हुन्छ, अर्को तपाईँहरूको फेयर चाहिँ तपाईँहरूको गर्नु त्यस्तो सोच्नु भएको हो? यो पत्रकार सम्मेलन बोलाउनु भएको उद्देश्य?
होइन, म अर्को उसमा पार्टिसिपेट गर्छु भनेर होइन कि अर्कोचोटि जसले अर्गनाइज गरे पनि त्यसमा चाहिँ यस्तो खालको त्रुटिहरू नआओस् भनेको,
अर्कोचोटि चाहिँ त्रुटि नहोस्, सबै कुरामा फेयर होस्।
सबै कुरामा फेयर होस् हामीलाई जस्तो यस्तो।
अहिले जे जे विकनेसहरू थियो त्यो चाहिँ सबै कुरा अब अर्को
यस्तो कम्पिटिसनमा तपाईँको त्यस्तो फेयर हुन्छ भने सबैलाई अब्जेक्सन हुन्छ होइन। तपाईँहरूको एउटा के हुन्छ भने कि त तपाईँले हामीलाई धाँधली गर्यो भनेर हिँड्न सक्नु पऱ्यो होइन, नभए यो कुरा तपाईँहरूले खासै हामीलाई भनेर पनि मैले त्यति अब्जेक्टिभ देखिनँ कि, किनभने यस्तो कुरा यो मिस वर्ल्डदेखि पनि सबैमा हुन्छ होइन। मैले नेपालमा धेरै पनि आफूले सिकाएको पनि छु होइन, के अरे अब चाहिँ नि भनौँ न मिस नेपालदेखि लिएर मैले सबै यहाँको पनि हेरिरहेको छु। मैले आफूले म अब त्यति एक्सपोज गर्दिनँ होइन, तर मैले क्लासहरू लिइरहेको हुन्छु क्या, उनीहरूको पनि यस्तै भनाइ हुन्छ क्या यो सकेपछि होइन।
त्यो त हजुरलाई पनि थाहा छ है।
तर मैले त्यही दिनमा तपाईँहरूलाई एक हप्तामा चाहिँ नि होइन तपाईँको यो क्लास कसरी हुन्छ भनेर क्वेसन गर्दाखेरि होइन त्यहाँ कसले पनि भनेन मान्छेले म गर्छु भने उनीहरूको आफ्नो तपाईँहरूले न कन्ट्र्याक्ट गर्नुभयो, कन्ट्र्याक्टमा केही पनि छैन, तपाईँलाई पानी दिनेदेखि लिएर के दिने कसरी गर्ने केही छैन
नै तर प्रक्रिया नै भएन।
होइन, पहिलो भिडियोमा छ नि सबै कुरा फ्री भनेर उहाँले भन्नुभएको छ नि,
होइन। अब फ्री त उहाँले पैसा पो फ्री भन्नुभयो होला त, खानासाना अब तपाईँको लजिङ फुडिङ सबै फ्री त भनेको छैन होला, कुरा जताबाट घुमाइनुहुन्छ।
इन्डक्सन
तपाईँहरूलाई एउटा मेरो सजेसन भनौँ कि अब के भने कि तपाईँहरूले चाहिँ नि हामीलाई सम्पूर्ण यो जुन कम्पिटिसन पुरै धाँधली पूर्ण भयो भनेर जान सक्नु पऱ्यो होइन, एक्ज्याक्टली होइन।
तर प्रमाण हुनु पऱ्यो नि सर।
नत्र अब यो पानी खान पाएन, यो पाएन, म उभिएँ, मेरो बुढा आयो, यो आयो, यो भनेर आखिरमा हुनेवाला केही छैन। हेर्नुहोस् यो नेक्स्ट इयरसम्म सबले बिर्सिन्छ पनि होइन। हामीले लेखौँला, त्यो लेखेको पनि भ्यालु पनि हुँदैन क्या, उयो रमाइलोको लागि पढ्छ मान्छेले हेर्नुहोस्। तर अब्जेक्टिभ के त यसको, बुझ्नु भएन? अब्जेक्टिभ नभएपछि यसको गोल के हो त? त्यो हामीले लेखेर जस्तो तपाईँ 8जनालाई चाहिँ नि पानी खान पाएन, उसको टिकट बेचा पनि मान्छे बस्नु पाएन भनेर लेखेर यसको अब्जेक्टिभ के भयो त? निचोड चाहिँ के आयो त? केही पनि आउँदैन।
त्यही त मैले तपाईँहरूलाई त्यही भएर पहिल्यै एक्सप्लेन गरिदिएँ नि के के छ त इस्यु भन्नुभयो।
बुझेँ होइन, तपाईँहरूलाई धाँधली भयो भने बुझेँ, तर मैले भने तपाईँहरूलाई डिस्क्रिमिनेसन भयो होइन।
त्यो हिजो नै हजुरले यो भ्यालु छैन भन्नुभयो त हामी आउँथेनौँ नि त।
तपाईँहरूले बरु हामीले चाहिँ यो प्रोग्रामै धाँधली पूर्ण छ यो कारणले भनेर तपाईँहरूले बुझा गर्न सकेर